साथीहरू नमस्ते, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, म यही नै आशा गर्न चाहन्छु। चिया पिउनु भयो होला, के गर्दै हुनुहुन्छ? कसैले खाना खाँदै हुनुहुन्छ होला, कोही कोही साथीहरू अफिसको लागि तयारी गर्दै हुनुहुन्छ होला, के गर्दै हुनुहुन्छ? सबैजना जहाँ जस्तो सुकै हुनुहुन्छ, सबैजना खुसी हुनुहुन्छ होला, सबैजना सुखी हुनुहुन्छ होला। I pray for this, म यही नै हजुरहरूलाई कामना गर्न चाहन्छु। दिन अघि नै स्टार्ट भइसक्यो, दिन अघि नै सुरु भइसक्यो। अब के के प्लानिङ गर्दै हुनुहुन्छ, कस्तो कस्तो गर्दै हुनुहुन्छ, सबैजना आफ्नो आफ्नो काममा पक्कै पनि बिजी व्यस्त हुनुहुन्छ होला। सामान्यतया अब कुराहरू गरिरहँदाखेरि कहिले कहिले न्युज सुन्यो, अनि त्यस पछाडि पत्रिकाहरू पढ्यो। पढ्दाखेरि देशको माहौल, देशको अवस्था देख्दाखेरि अलिकति कस्तो कस्तो रहे जस्तो, अलिकति के नपुगेको जस्तो होइन, के नमिलेको जस्तो देखिन्छ। यसै क्रममा यो ताप्लेजुङमा जुन खालको एउटा आन्दोलन चलिरहेको छ, केबलकार बनाउनको लागि जुन आन्दोलन भइरहेको छ, त्यो आन्दोलनको यसो घटनाक्रम बुझ्दाखेरि मुख्यतया यो आन्दोलन केबलकारमा पाथिभरामा, स्पेसल्ली ताप्लेजुङको पाथिभरामा केबलकार बनाउनु पर्छ, बनाउन दिनु हुँदैन भन्ने कुरालाई लिएर मुख्यतया यसकै विषयमा, यसकै बारेमा आन्दोलन चलिरहेको छ। अब सामान्यतया के चाहिँ लाग्छ भनेर भन्दाखेरि यो केबल कारले भनौँ न दिनदिनै झडप, त्यही केबल कार बनाउनु पर्छ, बनाउन दिन हुन्न भन्ने विषयलाई लिएर विभिन्न झडपहरू भइरहेको अवस्था छ। अब कहिले गोली चल्यो, कहिले अश्रु ग्यास प्रहार भयो, कहिले आन्दोलन भयो भन्ने कुराहरू सुनिरहन आइरहेको छ। यो अवस्थालाई रोक्नको लागि यदि केबल कारले मान्छेहरूको बिचमा पार्टिसन आउँछ, मान्छेहरूले यसलाई डिभाइड गर्छ भने यो केबल कार बनाएर औचित्य नै छैन। यो केबल कार नबनाएकै राम्रो होइन। अब किन भन्दा यसकै कारणले गर्दा एक खालको हिंसा फैलिराखेको छ, एक खालको मान्छेहरूको बिचमा पार्टिसन आइरहेको छ। यो पार्टिसनलाई रोक्नको लागि पनि किन केबल कार बनाइरहनु पर्यो? अब यदि सामाजिक विभेद उत्पन्न हुन्छ, समाजमा एक खालको वितृष्णा उत्पादन हुन्छ, समाजप्रतिको मान्छेहरूमा एक किसिमको फाटोहरू देखा पर्छ भने यो केबल कार बनाउनको लागि रोक्दा नै राम्रो हुन्छ कि जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ यो विषयमा? पक्कै पनि मान्छेहरूको बिचमा फाटो बनाउनको लागि हामीलाई विकास चाहिएको हो, यद्यपि त्यो विकासले मान्छेहरूमा फाटो बनाउँछ, विभेद ल्याउँछ, मान्छेहरूको धनजनको असर गर्छ। त्यही कारणले मान्छेहरूलाई विभिन्न किसिमका विभिन्न भनौँ न सङ्घर्षका कुराहरू निस्कन्छन् भने यो नबनाएकै राम्रो हो कि जस्तो लाग्छ मेरो विचारमा। तपाईँहरूलाई कस्तो लाग्छ, के लाग्छ, आफ्नो प्रतिक्रिया दिनुहोला र मेरो च्यानललाई सेयर, सब्सक्राइब एन्ड लाइक गर्नुहोला भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।